हेलो एभ्रिवान, असार 15 को हजुरहरू सबैजनालाई शुभकामना। हजुरहरूले खेत रोप्नुभयो त? यो देखाएको दृश्य रले खेतमा रमाइलो गर्ने एउटा प्रोग्राम राखेको थियो। त्यस प्रोग्रामको असार 15 यानि कि आज। एग्रिगर्ल घरमा बस्ने कुरा पनि त भएन। हतार हतार गरेर कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै म पुगेको थिएँ कार्यक्रम हुने स्थलमा। कार्यक्रम थियो खोकना वडा नम्बर 21 मा रको सम्पूर्ण टिम त्यहाँ उपस्थित हुनुभएको थियो। कार्यक्रम स्थलसम्म हामी अशोक सर, म अनि दीपक न्यौपाने सर पुगेका थियौँ। कार्यक्रममा के के कस्तो भए, के के कुराहरू हामीले गर्यौँ, के के कुराहरू सिक्यौँ, किसानसँगको कुराकानीमा हामीले कस्तो रहेछ त्यहाँको कृषि भन्ने कुरा पनि थाहा पायौँ। त्यो चिजको लागि चाहिँ हजुरहरूले प्रतीक्षा गर्नै पर्ने हुन्छ। तर जब हामी कार्यक्रम सकेर फर्कियौँ, दीपक सरको कुरा थोरै सुन्न मन लाग्यो, कसरी आउनुभयो कृषिमा भन्ने कुरा। अनि हामी गाडीमा नै गफिन थाल्यौँ। हाम्रो गफको सानो अंश यहाँ मैले सुनाउन चाहे। जानेको कुरा सुन्दा बाँडिन्छ रे, सिकिन्छ रे। मैले के के सिकेँ हजुरहरूलाई पनि सिकाउँदैछु, सुन्नुहोस् है त।
म चाहिँ पहिलो लट चाहिँ कोरिया जाने भनेर नेपाल G2G मार्फत सरकारले कोरिया जाने भनेर पहिलोचोटि कोरिया लाँदै थियो नेपालबाट।
हजुर। हजुर।
त्यो टाइममा मैले के सोचेँ भने म जान्छु भनेको थिइनँ, तर परिवारको कारणले दुई चारजनाको कारणले गर्दा म कोरिया जानुपर्ने अवस्था भएपछि म कोरिया जाने आफ्नो इच्छा नभई नभई बानेश्वरमा एउटा इन्टरभ्यूलाई बोलायो।
हजुर। हजुर।
त्यति बेला कोरियाको लागि त्यति बेला भाषाको जरुरी थिएन, अनि मलाई एकदमै इच्छा थिएन भित्रबाटै जाने।
हजुर, कोरियाको लागि। थिएन। कोरिया जाने।
अनि जब म लाइनमा बसेपछि मलाई कान्तिपुर टेलिभिजन पत्रिका, कान्तिपुरको त्यो नेपाल भन्ने साप्ताहिक सबले चाहिँ मेरो इन्टरभ्यू फोटो छापिदिएछ कोरिया जाने भनेर।
कोरिया जाने भनेर। हजुर।
अनि म त्यो दिनदेखि अब म विदेश कुनै पनि वर्किङ भिसामा जाँदैन भन्ने भयो। त्यो मिडियामा छापेपछि मलाई अलिकति नेगेटिभ इम्प्याक्ट पऱ्यो सबै।
हजुर हजुर।
अबदेखि म कुनै पनि देश वर्किङ भिसा जान्न भन्ने मैले त्यति बेला प्लान गरेँ।
हजुर।
प्लान गरिसकेपछि मेरो भिसा लायो लाएन, मैले त्यो कहिले पनि फर्केर आइनँ।
हजुर।
अनि म आफ्नै काममा लगाइसकेपछि एक दिन एक दिन कुनै पनि विदेशी नागरिकलाई नेपालमा ल्याएर काम गराउँछु भन्ने एउटा अठोट लिएको थिएँ मैले।
हजुर।
लिइसकेपछि विभिन्न कालमा म 15-20 वर्ष अरू काममा जानु पऱ्यो, अडिट गर्ने काम होला, प्राइभेट सेक्टर कम्पनी काम गर्ने होला, सानोतिनो काम गर्दै गर्दै जाँदा अनि कृषिमा एउटा चाहिँ देशमा आत्मनिर्भर कृषि प्रधान देश नारा हराउनु जस्तो देखियो।
हजुर। हजुर।
अनि बुवा आमाले गरेका सबै कामहरू छोराछोरीले छोड्दै गए, प्लान भए।
हजुर।
भनेपछि कृषिमा त एउटा क्रमभङ्ग गर्नुपर्ने भयो, भनेपछि औद्योगिकरणको कृषि औद्योगिकरण गर्नुपर्ने भयो कृषिमा।
हो नि।
भनेपछि हामीले एउटा सानो टिम बनाएर चाइना भिजिट गयौँ।
हजुर। हजुर।
भिजिट गइसकेपछि हामीले त्यो कृषिको काममा चाहिँ चाइनाबाट एउटा टेक्नोलोजी नै लिएर आएर काम गर्ने एउटा प्लान गराइसकेपछि फेरि नेपालमा त त्यो टेक्नोलोजी थिएन, त्यो प्रोडक्सन पनि थिएन।
हजुर। थिएन।
त्यसले गर्दा हामीले चाइनाबाट त्यो दुईजना नागरिकलाई वर्किङ भिसामै फेरि नेपालको लागि 3 वर्षलाई लिएर आइसकेपछि त्यसपछि हामीले नेपालमा टुथपिक भयो, टुथपिकबाट वेस्टेज भएका चाहिँ कार्बन डाइअक्साइड लेस कोइलाहरू भयो, त्यो पनि विदेशबाट आउने खालको कोइलाहरू थियो, हाइजेनिक कोइलाहरू।
हजुर। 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 हजुर।
त्यसपछि राजा च्याउ Nepali international brand name King Wester भन्ने थियो, त्यसलाई प्रोडक्सन गर्नलाई ती मान्छेलाई लिएर आएर हामीले नेपालमा वर्किङ भिसामा लिएर आएर त्यसलाई चाहिँ हामीले नेपालीलाई टेक्नोलोजी सिकाएर 3 वर्षको बिचमा यो कोभिडको टाइम पर्नाले अलिक लामो टाइम पनि भयो, हाम्रो लगानी पनि ठुलो लाग्यो।
King Western. हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ टुथपिकलाई चाहिँ नेपालमा आत्मनिर्भर बनाउने, पहिला चाहिँ 5 स्टार होटललाई आउने गरेको थियो, त्यो अहिले लगभग लगभग आत्मनिर्भर बनाइसकेका छौँ।
हजुर। हजुर।
इम्पोर्ट गर्ने मान्छेले हामीसँग लिनुहुन्छ।
हजुर, कोइला।
मसरुममा यो राजा च्याउलाई चिनाएर अरू च्याउभन्दा हाइजेनिक छ भन्ने कुरा जानकारी गराएर अवेरनेस गरेर यो कोइला चाहिँ हामीले निकाल्नुपर्ने थियो, के मसरुम।
हजुर। हजुर।
अनि त्यसले गर्दा त्यो मसरुम हामीले अहिले तिनवटा चिजहरू हामीले प्रोडक्सन गरिरहेछौँ। र टुथपिक, मसरुम, राजा च्याउ, त्यसमा पनि किङ वेस्टर राजा च्याउ नेपाली नाममा हामी दिएको सजिलोको लागि त्यो बनाएर अहिले हामीले त्यसलाई बजारीकरण गर्ने काम, उत्पादन गर्ने काम, सबै कामहरू चाहिँ गरिरहेछौँ अहिले।
टुथपिक, कोइला, मसरुम, किङ वेस्टर्न। हजुर।
त्यसले गर्दा बजारमा अहिले हाम्रो यी तिनवटा चिजहरू चाहिँ हामीले उपलब्ध गराइदिएका छौँ।
हजुर, हजुरको आउटलेट चाहिँ कहाँनिर छ अरे?
अहिले हाम्रो काठमाडौँमा चाहिँ यसको आफ्नै अफिस चाहिँ टोखा नगरपालिकामा ग्रिनल्यान्ड चोक भन्ने ठाउँमा छ।
हजुर।
अरू ठाउँमा हामीले पोखरा, बुटोल, नारायणघाटमा पनि आफ्नै अफिस छ।
हजुर।
बुटोल भयो अनि पोखरा भयो, अरू सिटीहरूमा चाहिँ हामीले त्यहीँबाट डेलिभरी गरेर पठाउने गर्छौँ भने काठमाडौँलाई हाम्रै हेड अफिसबाट त्यसलाई चाहिँ हामी सप्लाई गर्ने काम गरिरहेको छौँ काठमाडौँ सिटीभरिलाई।
कसैले हजुरलाई रिच गर्न खोज्नुभयो भने चाहिँ अब हजुरले कसरी रिच आउट गर्न भन्नुहुन्छ?
भन्नाले मैले भेट्न खोज्नु भयो भने अहिले हाम्रो एनसी एग्रोटेक भन्ने एउटा उसमा पनि फेसबुकमा हामी पनि एड छौँ, त्यहाँ पनि गर्न सक्छौँ।
भेट्न खोज्नुभयो। हजुर।
अब मेरो नाम पनि दीपक नेउपाने हो, मेरो फेसबुकमा पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ होइन।
हजुर।
अनि त्यसपछि अब नम्बरहरू पनि हामीहरू त्यो राखेकै छौँ, वेबसाइटहरू पनि छ हामीहरूको एनसी एग्रोको।
हजुरले किसानहरू कसैले राजा च्याउ गर्न चाहनुभयो भने सिकाइदिने पनि गर्नुहुन्छ होला नि?
त्यो अलिक सम्भावना कम छ, किन भन्दा त्यसको टेक्नोलोजी फरक हुँदा सबैले उत्पादन गर्न मिल्ने, घरमा लगेर उत्पादन गर्ने खालको मसरुम होइन यो, डल्ले च्याउ पाते जस्तो होइन।
हजुर।
यसलाई स्टिम गर्नुपर्ने, प्लान्टिङ टेम्परेचर मिसाउनु पर्ने हुँदाखेरि 5-7 करोडभन्दा तलको त यो सानो 150 किलो पनि निकाल्न सकिँदैन।
हजुर।
ठुलो प्लान्ट लगाउनलाई चाहिँ गाह्रो हुन्छ। घर घरमा व्यक्ति व्यक्ति सानातिना बाई प्रोडक्टहरू म गराउँछु भन्नलाई चाहिँ दिन सकिन्छ मसरुमका, तर चाहिँ मसरुमै उत्पादन गर्नलाई चाहिँ दिनलाई चाहिँ उहाँहरूले त्यो टेक्नोलोजी प्रयोग गर्न सक्नलाई चाहिँ ठुलो लगानी लाग्छ।
हजुर।
त्यसले गर्दा अरूलाई दिन चाहिँ उत्पादन गर्नलाई चाहिँ सकिँदैन।
जस्तो आज त अब राजेश हमालजीले पनि लिएर जानुभयो होइन?
हजुर हजुर।
कस्तो त्यो मोमेन्टको बारेमा?
मैले उहाँलाई पहिलादेखि नै त्यो च्याउ उत्पादन गरेदेखि नै एकचोटि राजेश हमालजीलाई भेट्ने इच्छा थियो।
हजुर।
अब किनभने एउटा कलाकार क्षेत्रमा देश प्रतिष्ठित व्यक्तित्व मान्छे, व्यक्तिगत छवि पनि राम्रो भएको मान्छे होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दा मैले उहाँलाई आज त्यो मसरुम दिन पाएको हुँदा आज रोपाइँ दिवस असार 15 गते कृषिको पनि भनौँ न, मसरुमको त पुसको 15 गते हुन्छ, तैपनि आज नै उहाँलाई त्यही टाइममा दिन पाएको हुँदाखेरि एकदमै खुसी पनि लाग्यो।
म यही चढ्ने हो।
उहाँसँग केही सानो कुरा गर्ने मौका पनि पाइयो र उहाँले भेट्नेलाई आफ्नो एउटा नम्बर पनि दिनुभएको छ, भेटेर अरू यसबारेमा धेरै कुरा गर्नु बाँकी छ।
हजुर। ओके, ल अब हामी अरू बाँकी कुरा चाहिँ स्टुडियोमै भेटेर गर्छौँ होइन।
हस् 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 हस्, ल हजुरलाई धेरै धेरै धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद। अब म यहाँ ओर्लिन्छु पनि। So thank you so much.
हस् हस् हस्, धन्यवाद।
फेरि हामी भेटौँला है। ल धन्यवाद हजुरलाई।
ल नमस्ते।
ल thank you. ल नमस्कार।
ल हस्।
धन्यवाद। अब हामी पनि गयौँ। Bye bye.